दर्शकवृन्द, बाँकेमा दुईजना युवाको रहस्यमय मृत्यु। यो हो 29 वर्षका प्रनिस बाठा मगरको घर। यही घरबाट असार 27 गते प्रनिस घरबाट निस्केका थिए आफ्नो श्रीमतीसँग सरसल्लाह गरेर। अब यार्सा गुम्बाको व्यापार गरौँ, त्यसपछि टन्नै पैसा आउँछ, श्रीमती अब घरमा सुक्खा हुन्छ भनेर केही सल्लाह त गरे, तर वास्तविकता भने अझै गएर प्रनिसले खुलाएनन्। हेर्नुहोस् त, 27 गते घरबाट निस्केका प्रनिस 81 असारको 31 गते बाँके कोहलपुर नगरपालिका वार्ड नम्बर 12 मा रहेको मध्यवर्ती सामुदायिक वनमा मृत अवस्थामा फेला परे। त्यसपछि एकाएक अनि घर परिवारमा थाहा भयो। अझै अर्को कुरा, बाँकेमा दुईजना त युवा त भन्यो, अर्को को हुन् भन्ने कुरा चासो रहन्छ। बाँके कोहलपुर नगरपालिकाका वार्ड नम्बर 2 मा पारस रोकाएको अवस्था भने त्यस्तै छ। हेर्नुहोस् त, उनी सँगै गएका हुन् या होइनन् त्यो अझै पनि अनुसन्धान हुन सकेको छैन। छानबिन र विभिन्न प्रक्रियाहरू पुलिस प्रशासनले चालिरहेको छ। मध्यवर्ती वनमा, सामुदायिक वनमा त प्रनिसको शव त भेट्यो, मृत अवस्थामा शव त भेट्यो, तर पारस रोकायो भने अचेत अवस्थामा घर पुगेका थिए। घर पुग्ने बित्तिकै उनको मृत भयो, तर यथार्थ भने अझै पनि खुल्ला बाँकी नै छ। अहिले म बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको खानेपानी ट्याङ्की नजिकै रहेको एउटा समाज छ। हेर्नुहोस्, यो घर हो प्रनिस, 29 वर्षका प्रनिस बाठा मगरको। हेर्नुहोस् त, अहिले घरमा रुवाबास चलिरहेको छ, तर यो घटना कसरी घट्यो, यो आत्महत्या नभई हत्या गरेको भनेर परिवारको धेरै आशंका छ।
किन जाने हो उता सुत्न, यहीँ सुत्ने हो, अनि जाने होइन भनेर भन्दाखेरि पछि अनि होइन दाइ आउनु भएको छ, दाइ एक्लै हुनुहुन्छ, अनि ऊ मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर म त्यहीँ जान्छु भनेर भन्नुभयो। पछि फेरि म जाने जाने भन्दाखेरि मलाई फेरि मोबाइलबाट निकालेर त्यो फोटो देखाउनु भयो कि यार्सा गुम्बाको। अनि मैले पर्दैन यो गर्नु, यो मलाई पैसा चाहिँदा पनि चाहिन्न, यो गर्नु पनि पर्दैन भनेर भन्दाखेरि नै पैसा आउँछ त हामीलाई राम्रो हुन्छ भनेर भन्दाखेरि मैले पर्दैन गर्न भनेर मैले के गरेन। अनि पछि फेरि नजानु नजानु भन्दा भन्दा त्यहाँ भाउजूको घर त्यहीँ साथीसँग सुत्न जानुभयो। अनि त्यसपछि फेरि म नजानु नजानु भन्नुभयो, त्यहीँ जानुभयो। पछि बिहानखेरि पनि म त्यहीँ गएर।
दाइ भन्नाले जस्तो उहाँ कहाँबाट आउनु भएको रहेछ, कस्तो खालको दाइ, सम्बन्ध दाइको नाता भए तापनि उहाँको परिचय खुलाउनु भएन उहाँले?
केही पनि भन्नु भएन मलाई। मलाई थाहै छैन को दाइ हो, के दाइ हो, को दाइ हो भन्दाखेरि होइन दाइ हो, अनि तैँले चिन्दिनस् दाइ हो अनि भनेर भन्नुभयो। मलाई थाहा छैन त्यो, मैले देख्दा पनि देखेको थिएन कहिले, चिन्दा पनि।